10 महिना लगातार आकाशमै उड्ने चरा। के तपाईलाई थाहा छ? हो, आज हामी 10 महिना लगातार आकाशमै उड्ने अचम्म चराको बारेमा चर्चा गर्नेछौँ। थाहा पाउनका लागि भिडियो पुरा हेर्नुहोला। तपाईलाई थाहा छ, यो संसारमा एउटा यस्तो चरा छ जसले लगातार 10 महिनासम्म भुइँमा नबसी आकाशमा नै उडिरहन्छ। ती चरा न भुइँमा निदाउँछ न रुखमा आराम गर्छ। संसारकै सबैभन्दा अनौठो चराको नाम हो स्विफ्ट। अङ्ग्रेजीमा यस चरालाई कमन स्विफ्ट भनेर चिनिन्छ। आज हामी उही स्विफ्ट चरा अर्थात् कमन स्विफ्ट चराको बारेमा जानकारी दिँदैछौँ। यो कुनै काल्पनिक होइन, यो त वैज्ञानिकहरूले प्रमाणित गरिसकेको वास्तविक चरा हो। स्विफ्ट चराको वैज्ञानिक नाम एपुस चरा हो। यो चरा युरोप, एसिया र अफ्रिकाको आकाशहरूमा देख्न सकिन्छ। स्विफ्ट चराको शरीर सानो, पखेटा लामो र बलियो हुन्छ। यस चराको गति, सहने शक्ति र आकाशमा महिनौसम्म उड्न सक्ने क्षमता भएको हुन्छ। तर यो चरा अरू चरा जस्तो साधारण उड्दैन। यो चरा लगातार महिनौसम्म उडिरहन्छ। स्विफ्ट चराले जब भुइँ छोड्छ त्यसपछि 10 महिनाको हाराहारीमा भुइँमा नझरी निरन्तर आकाशमा नै उडिरहन्छ। वैज्ञानिकहरूको अनुसन्धान अनुसार यो चरा संसारकै एकमात्र चरा हो जसले जति लामो समयसम्म बिना आराम उडिरहन्छ। यो अचम्मको चमत्कार लाग्ने चरा पहिलो पटक स्विडेनका वैज्ञानिकहरूले पत्ता लगाएका थिए। वैज्ञानिकहरूले सन् 2016मा जीपीएस ट्र्याकिङ प्रविधिको प्रयोग गरेका थिए, जसमध्ये 13वटा स्विफ्ट चरामा माइक्रो डाटा लगर राखेर उनीहरूको उडान ट्र्याकिङ गरिएको थियो। त्यसैको नतिजा अनुसार उक्त स्विफ्ट चरा 10 महिनासम्म एकपटक पनि रुख र भुइँमा नबसी लगातार आकाशमा नै उडिरहेका थिए। त्यही अनुसन्धानले उक्त चरा लगातार 10 महिनासम्म रुख र भुइँमा नबसी आकाशमा उडेर संसारलाई नै चकित बनाएको थियो। अब यहाँ सबैको प्रश्न उठ्न सक्छ, के यो चरा सुत्दैन कि सुतेरै उड्छ? तर यहाँ सबैको सोचाइ गलत हुन्छ। वैज्ञानिकहरू भन्छ कि स्विफ्ट चराले युनिहेमिस्फेरिक स्लो वेभ स्लिप नामक प्रविधिको प्रयोग गर्छ। अर्थात् यस चराको दिमागको एक भाग सुत्छ र अर्को भाग सक्रिय हुन्छ। यस्ता चराले हावामा पनि आफ्नो गति, दिशा र खतरा निहाल्न सक्छ। अब हामीलाई अर्को पनि प्रश्न आउन सक्छ, यस चरा लगातार 10 महिना उडेर केही खाँदैन वा उडेर कसरी खान्छ? स्विफ्ट चरा खानकै लागि भुइँमा झर्नु पर्दैन र रुखमा पनि बस्नु पर्दैन। साना साना किरा, झिँगा, मच्छर, धुलोमा उड्ने पराकणहरू आकाशमै समातेर खाने गर्छ। यसको मुख चौडा हुन्छ र आकाशमा मुख खुलाएर हजारौँ कीट पतङ्गहरू समात्छ। उडेरै खाने, उडेरै सुत्ने गर्छ, जसले गर्दा स्विफ्ट चरालाई आकाशको राजा पनि भन्ने गरिन्छ। स्विफ्ट चरा प्रजननका लागि वर्षमा एकपटक केही हप्ताको लागि मात्र भुइँमा झर्ने गर्दछ र गुड बनाउँदछ। स्विफ्ट चराले पहाडका भित्ता, पर्खालको प्वाल र अग्ला अग्ला रुखको हाँगाहरूमा गुड बनाउँदछ। गुड बनाइसकेपछि पोथी स्विफ्ट चराले अन्डा पार्छ र बच्चा हुर्काउँछ। बच्चा हुर्किएपछि पुनः सबै स्विफ्ट चराहरू आकाशमा उड्छन् र अर्को 10 महिना फेरि आकाशमै बिताउँछन्। त्यस्तै यस चराले दिशा अर्थात् पूर्व, पश्चिम, उत्तर, दक्षिण कसरी पत्ता लगाउँछ भन्ने सबैको मनमा खुल्दुली हुन सक्छ। यस चराले आकाशको तारा, सूर्यको स्थिति, पृथ्वीको चुम्बकीय क्षेत्र र वायु प्रवाहको आधारमा आफ्नो दिशा निर्धारण गर्दछ। यी चराहरूमा एक प्रकारको इनबिल्ट अर्थात् जीपीएस जस्तै इन्द्रिय हुन्छ, जसले गर्दा सहजै दिशा निर्धारण गर्दछ। यात्राको समयमा यी चराहरू अफ्रिकाबाट युरोप र एसियातर्फ हजारौँ किलोमिटर उडेर आउने जाने गर्दछ।
स्विफ्ट चरा प्रति घण्टा 120 देखि 160 किलोमिटरका दरले उड्ने गर्दछ। साथै यस चराले दैनिक दूरी 500 किलोमिटर भन्दा बढी उड्ने गर्दछ। यस चराको जम्मा आयु 20 वर्षसम्मको हाराहारीमा बाँच्ने गर्दछ। साथै जीवनभर करिब 50 लाख किलोमिटरको हाराहारीमा यात्रा गर्ने गर्दछ र पृथ्वीलाई करिब 100 हाराहारीमा फन्को लगाउने गर्दछ। तर यस चराहरू विगतका वर्षहरूमा भन्दा हालका वर्षहरूमा सङ्ख्या घट्दै गएको पाइन्छ। यसको प्रमुख कारण भनेको पुराना भवनहरू भत्किएर यसको वासस्थान हराउँदै जानु, जलवायु परिवर्तन, वातावरणीय प्रदूषण आदि कारणहरू रहेको देखिन्छ। स्विफ्ट चराहरू संरक्षणका लागि धेरै नै आवश्यक रहेको देखिन्छ। यदि हामीले संरक्षण गरेनौँ भने आगामी पुस्ताले यस्ता अनौठा चरा देख्न नपाउने खतरा रहेको देख्न सकिन्छ। यस स्विफ्ट चराबाट हामीले एकदमै महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ, जस्तै निरन्तरता र प्रतिबद्धता, आफ्नो काम सँगसँगै सन्तुलन मिलाउने कला, आश्चर्यको खोज जस्ता विषयहरू यस स्विफ्ट चराबाट सिक्न सक्छौँ। र यो सानो चरा जसको वजन करिब 30 ग्राम मात्र हुन्छ, तर जसको उडानले विज्ञान, प्रकृति र मानव चेतनालाई नै अचम्भित बनाएको छ। 10 महिना निरन्तर आकाशमा उड्ने स्विफ्ट चरा प्रकृतिले सिर्जना गरेको एकमात्र चमत्कारी पन्छी हो। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यदि तपाईलाई स्विफ्ट चराको जीवनशैली मन पर्यो भने भिडियो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।